105 दिनको बन्द अवधिमा त्यति बेला जसले नोकरी गर्थे उनीहरूले पछिबाट स्यालेरी पाए। जीटीएको हाम्रो इम्प्लोइजहरूले पनि कतिजनाले 3 महिनाको पाए, कतिजनाले 2.5 महिनाको पाएको थियो, कतिजनाले 1 महिना मात्रै पाएको थियो। तर सम्पूर्ण 3 महिनाको तलबहरू सबैसित तनखाहरू पाएको। तर यहाँ सबैसित सबैमा आफ्नो तनखा या स्यालेरी पाए तापनि हाम्रो टी गार्डनमा बस्ने, सिन्कोनावासीमा बस्ने उहाँहरूले चाहिँ दैनिक रोज पाउनु भएको थिएन, उनीहरूको वेजेस पाएको थिएन। र यो कुरोको लागि हामीले पहल गरेका थियौँ र आज हामी तपाईँहरूलाई वचन दिनेछौँ, चिया बगानका श्रमिक हाम्रो सन्तानहरूलाई, सिन्कोना बगानका श्रमिक सन्तानहरूलाई कि आउँदो यो चुनावको 23 मई पछाडि कुनै पनि समय हामी 105 दिन बन्द भएको सायद कम्पनीले दिन सक्दैन होला र गभर्मेन्टको तर्फबाट थ्रु जीटीएको तर्फबाट हामी ग्रान्ट इन एड उहाँहरूलाई त्यो वेजेस अवश्य दिलाउँछौँ, जसको आज मेरो भनाइलाई सुश्री ममता ब्यानर्जीले पनि आफ्नो सम्भाषणमा उहाँले भनिदिनु भएको छ र हुनसक्छ यो जुन जुलाईभित्रमा हामी यो उहाँहरूको वेजेसहरू क्लियर गरिदिन्छौँ।